पाँचथरको याङ्गुरक गाउँपालिका 3 स्थित सिद्धेश्वरी आधारभूत विद्यालय बरिबुङका 51 विद्यार्थीलाई महेन्द्र योङ्याले न्यानो कपडा वितरण गर्नुभएको छ। आइतबार विद्यालयमा आयोजित कार्यक्रममा 51वटा स्वेटर वितरण गर्नुभएको हो। योङ्याले आफ्नो शैक्षिक जीवनको सुरुवात यही विद्यालयबाट गरेको स्मरण गर्दै उक्त विद्यालयलाई सहयोग गर्न पाउँदा खुसी व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, मैले यस विद्यालयमा 1 कक्षादेखि 5 कक्षासम्म अध्ययन गरेको छु। यही विद्यालयमा मैले पहिलो अक्षर क ख सिकेको हुँ, त्यसैले यस विद्यालयप्रति मेरो विशेष माया छ। साथै आगामी दिनमा विद्यालयको विकासको लागि थप सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। कार्यक्रममा विद्यालय व्यवस्थापन समिति अध्यक्ष समीर योङ्या, शिक्षा समिति अध्यक्ष, अभिभावकहरू र विद्यालयका प्रधानाध्यापक अर्जुन गुरुङको उपस्थित रहेको थियो। व्यवस्थापन समिति अध्यक्ष योङ्याले महेन्द्र योङ्याको प्रयासको प्रशंसा गर्दै विद्यालयको लागि गरिएको यो योगदान उदाहरणीय भएको बताउनु भएको छ। प्रधानाध्यापक अर्जुन गुरुङले पछिल्लो समय सरकारी विद्यालयमा विद्यार्थी संख्या घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, ग्रामीण क्षेत्रका बालबालिकाहरू निजी विद्यालयतर्फ आकर्षित हुँदा सरकारी विद्यालयका विद्यार्थीहरू घटिरहेका छन्। कार्यक्रमका दौरान विद्यालयका 8 जना विद्यार्थीलाई अन्तरपालिका राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागिताको लागि नगद पुरस्कार, प्रमाणपत्र र ट्रफी प्रदान गरिएको थियो। महेन्द्र योङ्या नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता हुनुहुन्छ। उहाँले विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि आफ्नो योगदान जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।